कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। यातायात सिन्डिकेट विरुद्ध सरकार आक्रामक, देशभर यातायात समितिका पदाधिकारीको धरपकड, व्यवसायी महासंघ र समितिहरूको बैंक खाता रोक्का। कांग्रेसमा तीव्र विवादबीच पदाधिकारी नियुक्तिको निर्णय, पौडेल पक्षद्वारा बैठक बहिष्कार। प्रदेशसभाका सांसदद्वारा पनि निर्वाचन क्षेत्रका लागि बजेट दावी, बजेट माग्ने होडबाजीले राज्य कोषमा अस्वाभाविक दबाव। 33 किलो सुन काण्डमा 11 जना पुरानै अभियुक्त, यसअघिका मुख्य आरोपी समेत साधारण तारिखमा छुटेको खुलासा। र अखिल नेपाल फुटबल संघको निलम्बन टर्यो, भोलि साधारण सभा र मतदान।
यातायात क्षेत्रको सिन्डिकेट विरुद्ध सरकार आक्रामक रूपमा प्रस्तुत भएको छ। सरकारले यातायात रोक्ने व्यवसायीलाई देशका विभिन्न ठाउँबाट गिरफ्तार गरेको छ। प्रहरीले सिन्डिकेट पक्षधर प्रमुख संस्था यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलालाई काठमाडौँको बिरकुटी मण्डपबाट पक्राउ गरेको छ। बुटवलमा पश्चिम नेपाल बस व्यवसायी संघका उपाध्यक्ष जीवन कुमार बन्जाडे, महासचिव पदमराज गाहासहित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी कास्कीमा 9, रौतहटमा 6, कञ्चनपुरमा 5, हेटौडामा 3, सप्तरीमा 3, पाल्पामा 2 र कैलालीमा 1 व्यवसायीलाई अत्यावश्यक सेवा अवरोध गरेको आरोपमा पक्राउ गरेको छ। यातायात सेवा बन्द गर्ने व्यवसायीलाई अत्यावश्यक सेवा ऐन अन्तर्गत कारवाही गर्न गृहमन्त्रीले निर्देशन दिए लगत्तै अधिकांश यातायात व्यवसायी सम्पर्कविहीन भएका छन्। यसैबीच सरकारले सार्वजनिक यातायात रोक्ने व्यवसायीका महासंघ र समितिहरूको बैंक खाता रोक्का गर्ने प्रक्रिया अघि बढाएको छ। आज गृह मन्त्रालयमा बसेको गृहमन्त्री, यातायात मन्त्री सहित सरकारवाला निकायका पदाधिकारीको बैठकले खाता रोक्का गर्न अर्थ मन्त्रालय मार्फत राष्ट्र ब्याङ्कमा पत्र पठाउने निर्णय गरेको छ। त्यसैगरी यातायात व्यवसायी महासंघका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय पनि सरकारले गरेको छ। महासंघका पदाधिकारीको विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट यातायात व्यवस्था विभाग मार्फत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाउने निर्णय बैठकले गरेको हो। यातायात कम्पनीमा दर्ता हुनका लागि 5वटा सवारी साधन हुनुपर्ने प्रावधान हटाएर एउटै सवारी भएकालाई पनि कम्पनीका रूपमा दर्ता गर्न मिल्ने प्रावधान सरकारले गरेको छ। बैठकले यातायात व्यवसायका केही जायज माग भए त्यसको सम्बोधनका लागि तयार रहेको तर सिन्डिकेट अन्त्य गर्न कुनै पनि सम्झौता नगर्ने निर्णय पनि गरेको छ। यसैगरी काठमाडौँको पुरानो बस पार्कदेखि नयाँ बस पार्क चल्ने 26वटा माइक्रोबसको रुट इजाजत सरकारले खारेज गरिदिएको छ। यसैगरी आज यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध सवारी साधन नचले पनि कम्पनी अन्तर्गतका व्यवसायीले भने निर्धक्कसँग गाडी चलाएका छन्। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता कम्पनीका सवारी साधन काठमाडौँ लगायत देशभरि सञ्चालन हुँदा सिन्डिकेट पक्षधर व्यवसायको हडताल सफल हुन सकेन। यसैगरी काठमाडौँ उपत्यका र काभ्रे जिल्लामा साझा, मयूर, मेट्रो सिटी र अन्नपूर्ण यातायात सञ्चालन भए। ती बसहरू प्रहरीको स्कटिङमा पाँचखाल र भकुण्डेसम्म पुगेका थिए। त्यसैगरी काभ्रेमा जिल्ला प्रहरी कार्यालयको समन्वयमा विभिन्न निजी स्कुलका 30वटा बसलाई यात्रु बोक्न सञ्चालनमा ल्याइएको थियो। बाटोमा सार्वजनिक यातायात पर्खेर बसेका यात्रुलाई निजी मोटरसाइकल तथा अन्य सवारी चालकले लिफ्ट दिएर गन्तव्यमा पुग्न सहयोग गरेका थिए। बाँकी बर्दिया, दाङ, रूपन्देही, नवलपरासी, चितवन, मकवानपुर, धनुषा, सप्तरी, मोरङ, झापा लगायतका जिल्लामा कम्पनीमा दर्ता भएका बसहरू सञ्चालन भएको हाम्रा संवाददाताहरूले जनाएका छन्। सवारी साधन ग्यारेजमा थन्काएर सरकारको सिन्डिकेट विरोधी कदम असफल पार्न खोज्ने यातायात व्यवसायी उल्टै कानुनी फन्दामा परेका छन्। हडताल गर्न नपाइने भए पनि विगतमा मनोमानी गर्दै आएका सिन्डिकेट पक्षधर यातायात व्यवसायको यसपटकको प्रयास भने प्रत्युत्पादक भएको छ। साथै यातायात क्षेत्रको सिन्डिकेट एक पछि अर्को गरी कमजोर बन्दै गएको छ।
आफ्नो स्वार्थमा धक्का लाग्ने अवस्था आएमा यातायात व्यवसायीका समितिहरू यसअघि कयौं पटक मुलुकभरको यातायात ठप्प पार्थे र सरकारलाई गलाइ छाड्थे। यसपटक पनि पुरानै शैलीमा यातायात ठप्प पार्न व्यवसायी तम्सेका थिए। तर यसपटक सरकारले सिन्डिकेट पक्षधर व्यवसायीको रवैया विरुद्ध कडा कदम चाल्यो। सिन्डिकेट विरुद्धका सरकारी प्रयासमा मुलुकभरका गाडी ठप्प पार्ने र सडकमा उत्रिन तयार हुने व्यवसायी यसपटक खुलेर आउन सकेनन्। यातायात मजदुरले सङ्गठित रूपमै व्यवसायीको गैर कानुनी स्वार्थमा प्रयोग नहुने निर्णय गरेपछि सिन्डिकेटधारीलाई अर्को धक्का पुग्यो। गाडी नपाएका यात्रुहरू पनि सधैँभरको सिन्डिकेट सहनुभन्दा तत्काल केही कष्ट सहन तयार भएको देखियो।
यो अन्यायको विरुद्ध चाहिँ नेपाली जनता राज्य पक्ष चाहिँ सक्रिय भएन भने यस्ताहरूले अझ धेरै दुःख दिन्छ नेपाली जनता र यसमा राज्य संयन्त्र चाहिँ एकदमै सचेत हुनुपर्छ।
यो ठिक छ, सिन्डिकेटको विरुद्ध जुन सरकारले कदम चालेको छ यो ठिक छ।
हामीलाई त यो सिन्डिकेट खारेज गरेकोमा हामीलाई त खुसी नै लागेको छ, किनभने हामीले अब सिन्डिकेट भयो भने उनीहरूको एकाधिकार हुन्थ्यो, उनीहरूको मोनोपोली हुन्थ्यो भाडामा, अन्य कुराहरूमा, गाडीमा होइन।
यातायात व्यवसायीभित्रै पनि यसपटक स्पष्ट विभाजन देखियो, सिन्डिकेट पक्षधर र खुला बजारको आकांक्षी। त्यसमाथि यातायात व्यवसायी महासंघको हडतालको अवज्ञा गर्ने व्यवसायीले निर्धक्क रूपमा गाडी सञ्चालन गरेर सिन्डिकेटधारीलाई चुनौती दिए। यससँगै सर्वोच्च अदालतले 2066 पुसमा सिन्डिकेट तोड्न सरकारलाई निर्देशन दिँदा पनि त्यसको पालना भएको थिएन र सीमित व्यवसायी मिलेर मुलुकभरका सडकमा एकाधिकार चलाएका थिए। त्यस्तो सिन्डिकेट तोड्ने अभियान तीव्र बनाउने र अटेर गर्नेलाई कडा कारवाही गर्न सरकार यसपटक तम्सिएको देखिएको छ।
तीनटा विषयवस्तुमा नो कम्प्रोमाइज भन्ने स्पष्ट निर्देशन छ। सिन्डिकेटको सदाका लागि जरैबाट उखेलेर फालिदिने, कम्पनी फर्म र सहकारीमा रूपान्तरणै हुने, एउटा मात्रै गाडी खरिद गरेर सञ्चालन गर्ने फर्म प्रोपाइटरीमा आए पनि त्यो दिने, सहकारीमा आए पनि दिने, दुईटा विषयवस्तु। तेस्रो विषयवस्तु भनेको समितिहरू जुन गैर सरकारी संस्था ऐन अन्तर्गत दर्ता भएको थियो भनेदेखि तिनीहरू व्यावसायिक संस्थाको रूपबाट आउनु पर्यो, त्यसबाट चाहिँ नवीकरण नगर्ने, तिनटामा कम्प्रोमाइज नै हुँदैन भन्ने प्रष्ट निर्देशन छ।
कुनै पनि व्यवसायमा निश्चित समूह वा व्यवसायीको एकाधिकार नै सिन्डिकेट हो। त्यस्तो अवस्थामा सेवाको मूल्य र गुणस्तरमा प्रतिस्पर्धा हुन सक्दैन। यातायात क्षेत्रमा त नयाँलाई प्रवेश गर्नै नदिने, बल्ल तल्ल प्रवेश गरे पनि 15 लाख रुपियाँसम्म व्यवसायीका समितिलाई बुझाउनु पर्ने स्थिति थियो। त्यो रकम सिन्डिकेट बचाउन र नियमन कमजोर बनाउन प्रयोग भइरहेको थियो। त्यही सिन्डिकेटका कारण दैनिक सार्वजनिक सवारी साधनमा यात्रा गर्ने 25 लाख यात्रु गुणस्तरहीन र असुरक्षित यात्रा गर्न बाध्य थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बहिष्कारका बीच कंग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी मनोनयन गरेका छन्। महाधिवेशनको 26 महिनापछि बल्ल कंग्रेसमा पदाधिकारी नियुक्तिले पूर्णता पाएको छ।
सभापति देउवाले उपसभापतिमा विमलेन्द्र निधि, महामन्त्रीमा पूर्णबहादुर खड्का र सहमहामन्त्रीमा प्रकाश शरण महतलाई मनोनयन गरेका हुन्। तर पूर्व महामन्त्री प्रकाश मानसिंह सहित पौडेल समूहका नेताले बैठक बहिष्कार गरे। त्यसपछि देउवाले केन्द्रीय समितिको बहुमतबाट मनोनित पदाधिकारीको नाम अनुमोदन गराए। मनोनित भएपछि उपसभापति निधिले पार्टीभित्र सबैलाई समेटेर राजनीतिक चुनौती सामना गर्ने प्रतिक्रिया दिए।
भोलि पर्सि नै म रामचन्द्र पौडेलजी कहाँ, शशाङ्कजी कहाँ, प्रकाशमनजी कहाँ जान्छु। अब तपाईँलाई थाहा होला, यो आजदेखि होइन, बीपी कोइरालाको पालादेखि, गिरिजाप्रसाद कोइराला कृष्णको पालादेखि, गणेशमानजीको पालादेखि म आफू पनि उहाँहरूको बिचमा मेलमिलाप गराउने, सहमति गराउने अब एउटा पात्रहरूमध्ये म पनि छु। त्यस कारणले म भोलिदेखि पनि जान्छु उहाँहरूसँग कुरा गर्न, यो असहमतिहरूलाई पनि सहमतिमा रूपान्तरण गर्ने।
पौडेल समूहले बहिष्कार गरे पनि महामन्त्री शशाङ्क कोइराला भने पदाधिकारी मनोनयनको पक्षमा उभिए। सहमति गर्ने आफ्नो प्रयास असफल भएपछि बहुमतीय प्रक्रियामा जानु परेको उनको भनाइ छ।
होइन, मैले मिलाउने प्रयास गरेँ, म असफल भएँ।
सहमतिको प्रयास असफल भएपछि पदाधिकारी मनोनयन अवैधानिक भएको भन्दै पूर्व महामन्त्री प्रकाशमान सिंह सहित पौडेल समूहले बैठक बहिष्कार गरेको थियो।
पार्टीलाई चाहिँ विधिसम्मत नियमसम्मत तवरले यो प्रक्रियागत रूपमा चाहिँ अगाडि चाहिँ बढाउनेमा चाहिँ हाम्रो चाहिँ जोड हो, न कि यो चाहिँ कुनै पद लिनुको लागि हामीले चाहिँ यो चाहिँ आफ्नो चाहिँ अडान राखेको होइन। हामीले चाहिँ यो अडान के को लागि भन्दाखेरि पार्टीलाई विधिसम्मत तवरले यो चाहिँ पार्टीलाई चाहिँ चलाउनु पर्यो।
कांग्रेस विधानमा निर्वाचित भएको 2 महिनाभित्र सभापतिले पदाधिकारी मनोनयन गर्ने र त्यसलाई निर्वाचित केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्ने व्यवस्था छ। पदाधिकारी मनोनयन भए पनि 4 जना केन्द्रीय सदस्यको नियुक्ति भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डीपी उपाध्याय, काठमाडौँ।
संघीय सांसदहरू आफू खुसी निर्वाचन क्षेत्रमा बजेट बाँड्न पाउनुपर्ने भन्दै 10 करोड रुपियाँसम्म माग गरिरहँदा प्रदेश सांसदहरूले पनि आफ्नो निर्वाचन क्षेत्रका लागि बजेट पाउनुपर्ने माग राखेका छन्। जनताको दैनिकीसँग संघीय सांसदहरूभन्दा आफूहरू बढी जोडिने भएकाले निर्वाचन क्षेत्रको विकास बजेटको हकदार प्रदेश सांसद हुने उनीहरूको दावी छ।
सङ्घीय संसदका सदस्यहरू निर्वाचन क्षेत्र विकासको नाममा 10 करोड रुपियाँसम्म तजबिजी रूपमा बाँड्न पाउनुपर्ने माग गर्न थालेपछि सबैभन्दा ठुलो टाउको दुखाइ यतिखेर प्रदेश सांसदलाई भएको छ। उही क्षेत्रका मतदाताको मन जितेर आएका सांसदले करोडका हिसाबमा बजेट बाँड्न थालेपछि आफूहरू के गरी बस्ने र आफ्ना मतदाताको चित्त कसरी बुझाउने भन्ने प्रदेश सांसदको प्रमुख चिन्ता छ।
संसदलाई त्यो क्षेत्रसँग एट्याच गर्न, जोड्न, जनतासँग सहकार्यको वातावरण बनाउनका निम्ति पनि यसलाई कुनै न कुनै रूपले चाहिँ व्यवस्था गरिनुपर्छ क्षेत्र विकासको हिसाबले भन्ने कुरा युवाहरूको ढङ्गले उठेको छ। त्यो वास्तविकता हो।
सानातिना विकासका निर्माणहरू जो त्यो स्थानीय सरकारको नजरमा पनि नपरेको र सङ्घको नजरमा पनि नपरेका योजनाहरूलाई जनताको आवश्यकताहरूलाई पुरा गर्नको लागि प्रदेश सांसदहरूलाई पनि निश्चित रूपमा त्यसको आवश्यकता पर्छ।
हुन पनि केन्द्रीकृत शासन व्यवस्थामा जनताका घर दैलोमा विकास पुग्न नसकेको भन्दै सङ्घीय व्यवस्थाको पैरवी भयो। सङ्घीयताको कार्यान्वयनसँगै सिंहदरबारको अधिकार प्रदेश र स्थानीय तहमा पुग्यो पनि भनियो। तर सङ्घीय संसदका सदस्यहरू भने केन्द्रीकृत सत्ताको मानसिकताबाट बाहिर निस्कन नसकेको प्रदेश सांसदको ठम्याइ छ।
प्रतिनिधि सभा सदस्यज्यूहरूले मात्रै म नै सबै कुरा हो भन्ने उहाँहरू सङ्घीयतालाई स्वीकार्नु भएको छैन भन्ने अर्थ लाग्छ। म के आग्रह गर्न चाहन्छु भने प्रतिनिधि सभा सदस्यज्यूहरू पनि मान्य, प्रदेश सभाका सदस्यज्यूहरू पनि मान्य, हामी सबैले जनताका सेवा गर्ने हो।
सङ्घीय संसदमा प्रत्यक्ष निर्वाचित 165 सांसदहरू भए जस्तै 7 प्रदेशमा गरी 330 जना सांसद जनताको प्रत्यक्ष मत पाएर आएका छन्। त्यस्तै प्रतिनिधि सभामा जस्तै प्रदेश सभामा पनि 40% सांसद समानुपातिक प्रणालीबाट चुनिएका छन्। साथै प्रदेशका विधायिकामा 550 जना सांसद छन्। सङ्घीय सांसदको एउटा निर्वाचन क्षेत्रमा प्रदेशका 2 सांसदहरू निर्वाचित भएका छन्। सङ्घीय सांसदले 10 करोड माग्दा आफूहरू पनि किन नपाउने भन्ने प्रश्न उनीहरूको छ।
प्रतिनिधि सभा स्वाभाविक रूपमा संविधानले नै प्रदेश सभाको सांसदभन्दा ठुलो बनाइदिएको छ भनेपछि जब 10 करोड प्रतिनिधि सभाको सांसदलाई दिएको छ भने कमसेकम प्रदेश सभाको सांसदलाई त्यसको आधा दिनुपर्छ, अनि मात्रै न्यायोचित हुन्छ।
स्थानीय प्रदेश र सङ्घीय तहको प्रशासन चलाउनकै निम्ति बजेटमा विकासको भन्दा तलब भत्ताको आकार 3 गुणा बढी हुँदैछ। त्यसमाथि सङ्घीय सांसदहरूले सिधै आफूले बजेट बाँड्न पाउनुपर्ने माग राखेपछि प्रदेश र स्थानीय जनप्रतिनिधिले समेत दाबी गर्न थालेका छन्, जसले राज्यलाई आर्थिक रूपमा अझै थला पार्नेछ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी बसन्तराज अधिकारी र जनकपुर सहकर्मी अनिल मिश्रका साथ सञ्जीव बगाले, काठमाडौँ।
33 किलो सुन प्रकरणमा लगानीकर्ता भनिएकादेखि सरकारी अधिकृतहरू समेत गरी 63 जना विरुद्ध बुधबार मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। मुख्य अभियुक्तहरूलाई सङ्गठित अपराधको अभियोग लगाइएको छ। तर गत वर्ष सीआईबीले बरामद गरेको अर्को 33 किलो सुन प्रकरणमा सङ्गठित अपराधमा मुद्दा चलाउँदा भने धेरै अभियुक्त साधारण तारिक र सामान्य धरोटीमा छुटेका छन्।
गत वर्ष नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बरामद गरेको 33 किलो सुन प्रकरणमा 41 जनालाई प्रतिवादी बनाएर सङ्गठित अपराधमा मुद्दा चलाइयो। त्यसमा गोरे भनिने चूडामणि उप्रेती प्रमुख अभियुक्तमध्ये थिए। त्यति बेला समातिने त परको कुरा, ठेगाना समेत नखुलाइएका उप्रेती अहिलेको मुद्दामा पनि मुख्य अभियुक्त छन्। उप्रेती मात्रै होइन, एसएसपी श्याम खत्रीलाई पनि गत वर्ष नै पक्राउ गरी मुद्दा चलाइएको थियो, तर अदालतले साधारण तारिकमा छोडिदियो। खत्री यसपटक पक्राउ पर्नु अघि नै फरार भइसकेका छन्। तस्करीको सुन खरिदकर्ताको आरोपमा आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र साक्यले सङ्गठित अपराधकै मुद्दामा 1 लाख धरोटीमा छुटकारा पाए, जो यसपटक पनि समातिएका छन्। गत वर्ष सुनमा लगानी गर्ने भनिएका गुप्तलाल भूषाललाई त इन्टरपोलको सहयोगमा दुबईबाट समातेर ल्याइए पनि 20 लाख धरोटीमै छुटे।
सङ्गठित अपराधमा प्रत्यक्ष प्रमाण नभेटिनु पनि सक्छ सबै ठाउँमा। सङ्गठित अपराध भनेकै इन्डाइरेक्ट वा सर्कमस्टान्स परिस्थितिजन्य सबुत भन्छौँ हामीले, त्यसमा अडेर बनेको सबुतहरू हामी प्रहरीले पेस गर्ने हो। संसारभरि जहाँ पनि त्यही हो। किनभने डाइरेक्ट एभिडेन्स त कुनै सुन भेटेको मान्छे, हातमा बोकेको मान्छे सुन भेटेको डाइरेक्ट एभिडेन्स हो, तर कसले कसले ल्यायो कसरी ल्यायो भन्ने कुरा त परिस्थितिजन्य सबुतले प्रमाण गर्ने हो। त्यो सबुतले प्रमाण गरेर अदालतमा लग्ने बेलामा अब लगेको बेलामा चाहिँ नि अब को के कति कारणले समातित अदालतमा छुटे त्यो भन्ने कुरा चाहिँ प्रहरीले भन्ने होइन।
विगतमा भन्सार तथा राजस्व ऐन अन्तर्गत मुद्दा चलाइएका अभियुक्तहरूले अदालतबाट छुटकारा पाएको कारण सुन तस्करीमा सङ्गठित अपराध मुद्दा चलाउन थालियो, तर अधिकांश आरोपीहरू धरौटीमा छुटेर तिनले पुरानै कारोबारलाई निरन्तरता दिए। गत वर्षको 33 किलो सुन काण्डमा छुटकारा पाएका 11 जना यसपटक पनि दोहोरिएका छन्। सरकारले सुन तस्करीसँग जोडिने अन्य अपराधतिर ध्यान दिन नसकेको कानुनविदको बुझाइ छ।
सुनले जन्माउने धेरै खालका यहाँ अपराधीहरू, सुनसँगै जन्मिने अपराध, जस्तो अहिले हालसालै हामीले देख्यौँ नि, सुनसँग एसोसिएट भएर या त्योसँग जोडिएर हत्याको कुरा पनि अहिले आइरहेछ। सुनसँग जोडेर सङ्गठित अपराधको कुरा पनि आउँछ, सुनसँग जोडेर भोलि भनौँ न मनी लन्ड्रिङको कुरा पनि आउँछ, सुनसँग जोडेर भोलि अकुत सम्पत्तिको सवाल पनि आउँछ। त्यसकारण यहाँ सवाल अहिले सुनसँगलाई मात्रै हामी नलिउँ।
यसपटकको अनुसन्धान प्रहरीले मात्रै गरेको छैन, सरकारको सम्पूर्ण अनुसन्धान संयन्त्र परिचालित गरी प्रमाण जुटाइएको छ। यो पनि प्रमाणमुखी भएन वा अदालतले विगतमा जस्तै उदारता देखायो भने राज्यको अनुसन्धान क्षमता र न्याय प्रणालीमाथि गम्भीर प्रश्न खडा गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।
कूटनीतिका अनेक स्वरूप हुन्छन्, तिनै मध्येको एक हो वन्यजन्तु तथा वनस्पति आदान प्रदान कूटनीति। यही अन्तर्गत नेपालले 2044 सालदेखि गैंडा कूटनीतिको अभ्यास गरिआएको छ। त्यसको उद्देश्य दुर्लभ मानिएको एक सिंगे गैंडा मित्र राष्ट्रलाई उपहार दिएर सम्बन्ध प्रगाढ बनाउने हो। यही सिलसिलामा दुई जोडी गैंडा चीनलाई उपहार स्वरूप पठाइँदैछ।
यी दुई भाले गैंडा छिमेकी मुलुक चीनलाई उपहार दिन चितवन राष्ट्रिय निकुञ्जमा समातिएका हुन्। यससँगै दुईवटा पोथीसहित चारै गैंडालाई जेठ महिनाभित्र चीन पठाइनेछ। तत्कालीन वन मन्त्री अग्नि सापकोटाको चीन भ्रमणका क्रममा 2072 पुस 29 गते चिनिया पक्षले गैंडा पाउने इच्छा दर्शाएको थियो। त्यसपछि 2073 असार 26 गते दुई जोडी गैंडा चीनलाई दिने सरकारले निर्णय गरेको थियो। त्यही निर्णय अहिले कार्यान्वयन हुन लागेको हो। यो गैंडा कूटनीतिबाट चीनसँगको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास गरिएको छ।
अहिले चिनिया वैभवमा गैँडा नहुनु चाहिँ अब हिरामा पत्थर नभए जस्तो त्यस्तो भएको हुनाले उहाँहरूले यो कुरालाई धेरै महत्त्व दिनुभएको छ। र मलाई के लाग्छ भने यो चीन नेपाल सम्बन्धमा कूटनैतिक हिसाबले पनि एउटा नयाँ आयाम थप्छ यसले।
नेपालले मित्र राष्ट्रलाई गैंडा उपहार दिन लागेको यो पहिलो पटक भने होइन। 2044 साल वैशाखमा पहिलो पटक अमेरिकालाई एक जोडी गैंडा दिएको थियो र त्यहीँबाट गैंडा कूटनीतिको अभ्यास थालेको थियो। पछिल्लो पटक सन् 2006मा अस्ट्रिया सरकारलाई एक जोडी गैंडा दिएको थियो। त्यस यता नेपालले अमेरिकालाई दुई जोडी, भारतलाई दुई जोडी र जापान, बेलायत, जर्मनी, पाकिस्तान, बङ्गलादेश अनि सिङ्गापुरलाई एक एक जोडी गैंडा उपहार दिइसकिएको छ। आगामी महिना चीनलाई दुई जोडी गैंडा पठाएपछि विश्वका 10 मुलुकमा नेपालले दिएको गैंडाको संख्या 28 पुग्नेछ। गैंडा उपहार दिएर नेपालले मित्र राष्ट्रको विश्वास मात्र जितेको छैन, त्यसबाट आर्थिक लगायतका सहयोगमा समेत अभिवृद्धि भएको अनुभव छ।
यसले चाहिँ वास्तवमा त्यो कन्ट्रीको एउटा इज्जत सद्भाव त्यो देशमा चाहिँ बढाउँछ र अझ अरू धेरै कुरालाई चाहिँ यसले चाहिँ मद्दत गर्छ तपाईँ पछि गएर तपाईँको। हुन त मैले भनिहालेँ मैले सरकार सरकारको बिचमा चाहिँ तपाईँको हार्ड नोज बार्गेनिङ भइरहेको होला तपाईँको कति कुरामा, पोलिटिकलमा, इकोनोमिकमा, कमर्समा, ट्रेडमा के के भइरहेको होला तपाईँको, त्यो त छँदैछ तपाईँको। तर यसले त सद्भाव बढाउँदाखेरि चाहिँ यसले अर्कै एउटा माहौल चाहिँ सिर्जना गर्नलाई चाहिँ मद्दत गर्छ।
नेपालले मात्र होइन, विश्वभर नै आफूसँग भएका विशेष संरक्षित जन्तु तथा वनस्पति उपहार स्वरूप मित्र राष्ट्रलाई दिएर सम्बन्ध बलियो बनाउने परम्परा छ। देख्दा सामान्य जस्तो लागे पनि गैंडा कूटनीतिले दुई मुलुकको सरकारी र जनस्तरको सम्बन्ध कसिलो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा चितवन सहकर्मी नवराज मिश्र सहित प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।
संघीय संसदको दोस्रो अधिवेशन आइतबारदेखि सुरु हुँदैछ। यस अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम, बजेट, संसद नियमावली, समितिहरू गठन र विधेयकले प्राथमिकता पाउनेछन्।
संघीय संसद सचिवालयका अनुसार आउँदो अधिवेशन अन्तर्गतका अधिकांश बैठक बजेटसँग सम्बन्धित हुनेछन्। संसद सचिवालयले पनि नयाँ अधिवेशनका लागि प्रस्तावित कार्यसूची सार्वजनिक गरिसकेको छ।
मोटामोटी के हुन्छ भने नियमावली पास हुन्छ। त्यसपछि प्री बजेटमा भनेको मतलब बजेटका प्राथमिक र सिद्धान्तहरूको विषयमा छलफल हुन्छ। त्यसपछि नीति तथा कार्यक्रम आउँछ सरकारको, राष्ट्रपतिद्वारा सम्बोधन हुने। त्यसपछि त्यो छलफल र पास भइसकेपछि 15 गते बजेट आउँछ। अनि बजेटको सैद्धान्तिक छलफलपछि विनियोजन विधेयक पेश हुन्छ। विनियोजन विधेयक भनेको रकमहरू कसरी विनियोजित भएको छ त्यसै गरी सबै मन्त्रालय विभागहरूमा भन्ने एउटा चाहिँ विधेयक आउँछ। त्यो विधेयकमा झन्डै एक महिना छलफल हुन्छ।
प्रस्तावित कार्यसूची तय भए पनि संसद नियमावलीको मस्यौदाले अझै पूर्णता पाएको छैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससहित विपक्षीहरू संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्न नहुने अडान राखेपछि सहमति जुटेको छैन। तर सत्तापक्ष एमाले र माओवादी केन्द्र सहमति नजुटे मतदानको प्रक्रियाबाटै टुङ्गो लगाउने पक्षमा छन्। त्यसैले अधिवेशनको पहिलो दिन नै नियमावली संसदमा पेश गर्ने तयारी छ।
अझै पनि शीर्ष तहमा कुनै छलफल भएर निकास निस्कन्छ भने निस्कोस् भनेरै आज हामीले चाहिँ यसलाई लम्ब्याएका छौँ। तर भोलि हामी यो टुङ्ग्याउँछौँ र पर्सि 23 गते बस्ने प्रतिनिधि सभाको पहिलो बैठकमा यो नियमावली प्रस्तुत हुन्छ।
अधिवेशन सुरु भएपछि असारसम्म बजेट सम्बन्धी काम हुनेछ। त्यसपछि संविधान कार्यान्वयनका लागि आवश्यक विधेयक, सार्वजनिक महत्त्वको प्रस्ताव र प्रतिनिधि सभाका समितिहरू गठन गर्ने संसद सचिवालयको योजना छ। कान्तिपुर समाचारका लागि चितवनबाट प्रवीण दत्त र क्यामेरामा विनोद कोजुका साथ सन्तोष धिताल, काठमाडौँ।
परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यही वैशाख 28 र 29 गते हुने नेपाल भ्रमणको तालिका सार्वजनिक गरेको छ। मन्त्रालयद्वारा आज जारी विज्ञप्तिमा प्रधानमन्त्री मोदीलाई काठमाडौँको टुडीखेलमा गार्ड अफ अनर दिने कार्यक्रम राखिएको उल्लेख छ। वैशाख 28 गते प्रधानमन्त्री तहमा द्विपक्षीय वार्ता हुनेछ र अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गर्ने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री मोदीले जनकपुर र मुक्तिनाथको भ्रमण पनि गर्नेछन्। उनलाई क्रमशः काठमाडौँ र जनकपुरमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीका रूपमा मोदीको यो तेस्रो नेपाल भ्रमण हो। यसअघि 2071 सालमा मोदीले दुई पटक नेपाल भ्रमण गरेका थिए। एम्बुलेन्स सेवालाई सरल, भरपर्दो र व्यवस्थित बनाउन अनि जनताको पहुँच बढाउनका लागि सरकारले राजस्व छुट दिन्छ, तर बिरामीलाई अस्पतालसम्म सहज पहुँचका लागि सञ्चालन हुनुपर्ने यस्ता एम्बुलेन्सले मनपरी गरिरहँदा पनि सरकारी निकायले प्रभावकारी अनुगमन गर्न सकेको छैन।
यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको दृश्य हो। बिरामी बोकेर गुड्नुपर्ने एम्बुलेन्सहरू यहाँ शव उठाउन लामबद्ध छन्। एम्बुलेन्सलाई बिरामी बोक्न बाहेक अरू प्रयोजनमा लगाउन मिल्दैन, तर हरेक दिन खुलेआम एम्बुलेन्सले शव बोकिरहेका छन् र पैसाका लागि मोलमोलाई गरिरहेका छन्।
बेवारिसी लास ल्याउने र पर्दाखेरि पब्लिकलाई दाह संस्कार गर्न लानलाई चाहिँ तपाईँको सब वाहन चाहिँ नेपाल सरकारले उपलब्ध गर्नुपर्छ। त्यो नभएसम्म चाहिँ बाध्यता भएर बोक्नुपर्ने स्थिति देखेको छ सर।
अन्य गाडी भित्र्याउँदा 225% सम्म भन्सार तिर्नुपर्छ, तर एम्बुलेन्स खरिदमा सरकारले भन्सार नै लिँदैन, बिरामीलाई मार नपरोस् भनेर। तर एम्बुलेन्सहरूले भाँडा भने मनपरी उठाउँछन्, जति भन्यो त्यति नै तिर्न बिरामी बाध्य हुनुपर्छ। आपत पर्दा प्रयोग गरिने यस्ता साधनमा मोलमोलाई गर्ने त फुर्सद नै हुँदैन।
भाडामा चाहिँ आफ्नो मन खुसी गर्न थालेको छन्। भाडा अब जस्तै अब रेट विपरीत भाडा असुल्ने गरेका छन्।
विभिन्न सामाजिक संस्था र निजी अस्पतालका नाममा सञ्चालन भइरहेका एम्बुलेन्सले लिएको रकमको कुनै बिल भरपाई पनि दिँदैनन्, जबकि एम्बुलेन्स सेवा सञ्चालन निर्देशिकाले एम्बुलेन्स भाडाको बिल दिनुपर्ने, भाडा दर सबैले देख्ने गरी टाँस्नुपर्ने लगायतका शर्त तोकेको छ। तर जथाभावी भाडा उठाउने र एम्बुलेन्सका नाममा व्यापार गर्नेहरूमाथि सरकारले कुनै कारबाही भने गरेको छैन। सरकारसँग मुलुकभर कति एम्बुलेन्स सञ्चालनमा छन् र तिनले कति रकम असुलिरहेका छन् भन्ने कुनै तथ्याङ्क नै छैन।
जसले धर्मको काम गर्छु भनेर आउनुभएको छ उहाँहरूले त्यो काम यदा कता धेरैले गर्नु पनि भएको छ, यदा कदा चाहिँ नगरेको अवस्था हुँदाखेरि एम्बुलेन्स साँच्चै यसको प्रयोग कस्तो भयो भन्ने विषयमा प्रश्नहरू बेला बेलामा उठ्छ। त्यसकारण यसैलाई चाहिँ व्यवस्थित गर्नलाई हामीले नीतिहरू पनि बनाएका छौँ र यसलाई चाहिँ अब कडाइका साथ कार्यान्वयन गर्ने दिशातिर मन्त्रालय अगाडि जान्छ।
एम्बुलेन्स जस्तो संवेदनशील सेवालाई व्यापार बनाउने, गैरकानुनी प्रयोग गर्ने र जथाभावी शुल्क उठाउने काम अमानवीय हो। यस खालको दुरुपयोग रोक्न सरकार किन चुप? कान्तिपुर समाचारका लागि सुनसरीबाट विनय राजवंशी र क्यामेरामा प्रवीण गेवाली र हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज काठमाडौँ, हेटौडा, सुर्खेत र धनगढीमा सोधेका छौँ। सिन्डिकेटका कारण यात्रुले दुःख पाइरहेका छन्। सिन्डिकेट चलाउने व्यवसायलाई के गर्नुपर्छ?
जनताको आवाज।
सिन्डिकेट हटाएर रुट पर्मिट खारेज गरेर नयाँ व्यवसायीलाई चाहिँ रुट पर्मिट दिएर चाहिँ यातायात सञ्चालन गर्नुपर्छ।
अत्यावश्यक कानुन मध्येबाट तपाईँ यो राज्यले जसरी भए पनि गाडी खुलाउँछु भन्ने थियो, त्यो खुलाउनुपर्छ र कारवाही गर्नुपर्छ।
यात्रीहरू जो धेरै दिनसम्म होइन होटलमा बसिरहेछन्, पैसा नभएर, अनि उनीहरूलाई धेरै किसिमको मार परिरहेछ, आफ्नो ठाउँमा जान पाइरहेको छैन।
जनतालाई दुःख पाउने ठाउँमा त दुःख पाइरहेछन्, तैपनि यो खारेज गरेकै राम्रो।
सरकार पनि आफ्नो तालमा आनन्दले बसेको हुन्छ, जनतालाई चाहिँ दुनियाँभरको अब चाहिँ कहाँ कहाँ पुग्नुपर्ने हुन्छ जान नपाएर समस्या भइरहेको हुन्छ।
सिन्डिकेट प्रणाली यताउता गर्नु ठिक होइन, किनभने अहिले हामीलाई आवत जावत गर्न एकदमै गाह्रो भइरहेको छ। यस्तो नीतिहरूलाई चाहिँ खारेज गर्नुपर्छ।
जनतालाई चाहिँ यसरी यातायात व्यवसायी होस् या सरकार, यसरी चाहिँ यात्रुहरूलाई दुःख दिने काम चाहिँ एकदमै तत्काल बन्द गर्नुपर्छ।
व्यवसायहरूको यो दादागिरी हो, हेर्नुहोस् है। सिन्डिकेट अहिले पनि हटाउन सकेन भने सरकारको यो एकदम कमजोरी हुनेछ।
देशलाई कर तिरेर चाहिँ तपाईँको व्यवस्थित तरिकाले चाहिँ यातायातलाई व्यवस्थित गर्नुपर्छ।
सिन्डिकेट अन्त हुनु पर्यो, सबैले चल्न पाउने अधिकार हुनु पर्यो, जनतालाई चाहिँ दुःख हुनु भएन।
व्यवसायीहरूलाई सख्त रूपमा कारवाही गरेर सरकारले नै यहाँनिर जनतालाई सुविधा हुने तरिकाले यातायात साधन सञ्चालन गर्नु पर्यो।
सुन तस्करीका सनसनीपूर्ण तथ्यहरूले बजार कति तातेको छ। सुनको माग र वैधानिक आपूर्ति बीचको खाडल उत्तिकै रोचक छ। यही माग र आपूर्ति बीचको खाडल बीच सुनको तस्करी भारततर्फ मात्र होइन, आन्तरिक बजारमा पनि खपत भइरहेको छ।
सुन व्यवसायीको कुरा मान्ने हो भने दैनिक औसत 35 देखि 40 किलो सुनको माग छ। तर औपचारिक रूपमा बैंकहरूले औसत 20 किलो र बढी माग हुने सिजनमा थप 5 किलो गरी 25 किलोसम्म मात्र आपूर्ति गर्न सक्छन्। उसो भए दैनिक मागको आधा सुन कहाँबाट आउँछ त? जवाफ सिधा छ, तस्करीको सुनले बजार धानेको छ। सुन तस्करीमै संलग्न भन्दै केही सुन व्यवसायी समेत पटक पटक समातिएका पनि छन्।
यो भएन है, यो पुगेन, यहाँ पुगेन भनेदेखि के हुन्छ भन्न गाह्रो छ। अब यहाँ विभिन्न स्रोतबाट तस्करीहरूबाट आफूले भयो छ कि भन्ने चाहिँ नि प्रश्न पनि उठिरहेछ। तर त्यसको निमित्त के छ भने एउटा तस्करी भयो हुन गयो त किन हुन गयो त? तस्करी ठुलो कुरा होइन, तस्करी किन भयो भन्नेको ठुलो कुरा हो।
नेपाल बैंकर सङ्घको संयोजनमा विभिन्न वाणिज्य बैंकले सुन आयात गर्ने पालो पाउँछन्। औसतमा एउटा बैंकले एकपटकमा 50 किलो सुन ल्याउँछ। बैंकहरूले आपूर्ति गर्दा सुन चाँदी व्यवसायी महासङ्घको सिफारिसमा महासङ्घका सदस्यहरूलाई वितरण गर्छन्। 2 वर्षअघि बैंकहरूले भित्राएको सुन बिक्री भएकै थिएन, तर त्यही अवधिमा बजारमा भने फालाफाल सुन पाइन्थ्यो। अहिले भने बैंकले भित्राएको सुन बिक्री त हुन्छ, तर त्यसले मात्र बजारको माग धान्दैन।
एउटा ब्याङ्कले आफ्नो पालो पर्दाखेरि 50 केजीसम्म उसले भित्राएर इम्पोर्ट गरेर व्यापारीहरूलाई डिस्ट्रिब्युट गर्न सक्छ। जस्तो मेरो वर्षमा 5-6 चोटि पालो पर्छ, त्यस्तै अरू ब्याङ्कको 5-6 चोटि पर्छ। यसरी कुनै पनि महिना खाली चाहिँ हुँदैन। ब्याङ्कहरूले दिएकै हुन्छन् व्यापारीहरूलाई सुन, भ्यालीभित्र 50 केजी, भ्याली बाहिर 50 केजी।
कम उत्पादकत्व भएको देशमा सुन जस्तो अनुत्पादक वस्तु आयात गरी ठूलो पुँजी नबाहिरियोस् भनेर आयातमा सीमा तोकिएको हो। तर आम नागरिकलाई आफ्नो लगानी सुनमा भन्दा अरू उत्पादक क्षेत्रमा केन्द्रित गर भनी बुझाउन नसक्नु पनि राज्यको कमजोरी हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दिवाकर पन्त, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। विश्वविख्यात नोबेल पुरस्कार अन्तर्गत साहित्य विधातर्फ यस वर्ष कुनै घोषणा नहुने भएको छ। नोबेल पुरस्कारको 75 वर्षको इतिहासमा स्विस एकाडेमीबाटै पुरस्कारको घोषणा नगर्ने निर्णय भएको यो पहिलो पटक हो। नोबेल पुरस्कार वितरण गर्दै आएको स्विस एकाडेमीले सन् 2018 को साहित्यतर्फको नोबेल पुरस्कार नदिने निर्णय गरेको हो। स्विस एकाडेमीकी सदस्य कट्रिना फोस्ट्रेन्सनका पति जाँ क्लड आर्नोल्डमाथिको यौन मुद्दाका कारण विवाद गहिरिएपछि पुरस्कार नदिने घोषणा गरिएको हो। फोस्ट्रेनका पति आर्नल्डलाई अघिल्लो वर्षको 7 जना नोबेल पुरस्कार विजेताको नाम घोषणा अघि नै सार्वजनिक गरेको आरोप पनि छ। आफ्ना पति विरुद्धको मुद्दाका कारण व्यापक दबावपछि फोस्ट्रेन्सनले राजीनामा दिएकी हुन्, तर उनको पुनर्बहालीको माग गर्दै अन्य 3 सदस्यले पनि संयुक्त राजीनामा दिएपछि अवस्था झन बिग्रिएको हो। स्विस एकाडेमीले यस वर्ष प्रदान गरिने पुरस्कारप्रति आम नागरिकको आत्मविश्वास नदेखिएपछि पुरस्कार घोषणा नै रद्द गरिएको जनाएको छ। यसले आगामी वर्ष सन् 2018 र 2019 को लागि भन्दै एकैपटक दुईवटा पुरस्कार वितरण गरिने स्विस एकाडेमीले प्रश्न पारेको छ। सन् 1901 मा स्थापना भएको नोबेल पुरस्कार यसअघि विश्वयुद्धका समय बाहेक सन् 1935 मा पनि प्रदान गरिएको थिएन।
उत्तरी भारतमा आएको भीषण आँधीमा परी मृत्यु हुनेको सङ्ख्या 125 पुगेको छ।
भारतीय अधिकारीहरूले थप आँधी आउन सक्ने चेतावनी दिँदै घर बाहिर ननिस्किन सर्वसाधारणलाई अपिल गरेका छन्। शक्तिशाली आँधीबाट मुख्य गरी उत्तर प्रदेश र राजस्थान प्रभावित भएका छन्। तीव्र हावा र चट्याङबाट यी राज्यका एक दर्जन गाउँ नराम्रोसँग प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यी राज्यमा 20 वर्ष यताकै सबैभन्दा शक्तिशाली आँधी आएको हो। आँधीले धेरै जनधनको क्षति गराएकाले मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। भारतीय मौसम विभागका अनुसार यो साताको अन्त्यसम्म आँधी आउन सक्नेछ। प्रति घण्टा 126 किलोमिटरको गतिमा आएको आँधीले सडकहरूमा बिजुलीका पोल र रुखहरू ढालेको र घरहरूमा व्यापक क्षति पुर्याएको छ।
बर्दियाको सदरमुकाम गुलरिया 10 महजदियामा विद्यालय नहुँदा बालबालिका पढ्न भारत जाने गरेका छन्। आफ्नै गाउँमा विद्यालय नहुँदा 60 जना बालबालिका पढ्न भारत जान्छन्। अरू बालबालिका पनि विद्यालय नै जाँदैनन्। बबई नदीले घेरिएको महजदियाका बासिन्दाले विद्यालय स्थापनाको माग गर्दै आएका छन्।
हाँ नहीं, स्कूल तो हमको बाल विकास वाला तो ज़रूर चाहिए। बाल विकास में छोटे छोटे बच्चे जो सियाने तो चले जाते हैं, छोटे वाले तो रह जाते हैं। एक टीचर हमको चाहिए नहीं वहाँ, जैसे एक मास्टर हो जाता नहीं तो वहाँ एक भवन बना है, उसी में पढ़ाता नहीं है, सब स्कूल है नहीं है। इसके लिए बहुत ज़रूरी है नहीं है स्कूल का हमको बहुत ज़्यादा है।
नयाँ शैक्षिक सत्रको भर्ना चलिरहँदा यो गाउँमा अभियानै सञ्चालन हुन सकेको छैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी सेवामा आरक्षणको व्यवस्था लागू भएको 10 वर्ष पुगिसक्दा पनि लक्षित वर्ग समुदायसम्म नपुग्नुको कारण के हो? ए लक्षित समुदायसम्म जागरण नभएर, बी कानुनको कमजोरी र सी टाठा बाठा हाबी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लक्षित समुदायसम्म जागरण नभएरमा 12%, बी कानुनको कमजोरीमा 20% र सी टाठा बाठा हाबी भएरमा 68%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सिन्डिकेट पक्षधर व्यवसायमाथि भएको सरकारी कारवाहीलाई के भन्नुहुन्छ? ए जे गर्यो ठिक गर्यो, बी अझै कडा हुनुपर्छ र सी वार्ताबाट समाधान खोज। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाको 16औं साधारण सभा भोलि हुँदैछ। साधारण सभाले निर्वाचन मार्फत नयाँ नेतृत्वको चयन पनि गर्नेछ। निर्वाचन समितिले मतदानको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। कसैले भाग लिने नलिने निर्णयले निर्वाचन तालिका प्रभावित नहुने समितिले प्रश्न पारेको छ।
हाम्रो चुनावी तयारी भोलिको लागि सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। जस्तो मतपत्र छाप्ने बाक्सा, ब्यालेट बक्स भयो, अब मुचुल्काहरू भए, ती सम्पूर्ण हामीले अगाडि नै तयार गरिसकेका छौँ।
निर्वाचनको संघारमा आएर अध्यक्षका उम्मेद्वार मणि कुँवरले भने मतदानमा भाग नलिने बताएका छन्। कुँवरले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चुनाव विधान विपरीत हुन लागेको आरोप लगाए।
विधि र विधानलाई लत्याएर गरिने लागेको निर्वाचन आफैमा अर्थहीन भएको घाम झैँ छर्लङ्ग भएकोले त्यसमा सहभागिता नजनाउने निर्णयमा म पुगेको छु। तर यो निर्वाचन बिथोल्ने कुनै प्रयास भने नभएको पनि प्रश्न पार्न चाहन्छु।
अध्यक्षका अर्का उम्मेद्वार कर्मा छिरिङ शेर्पाले भने निर्वाचन समितिले तय गरेको तालिका अनुसार निर्वाचनमा सहभागी हुने जनाएका छन्। विवादका कारण पटक पटक स्थगित हुँदै आएको एन्फा निर्वाचन भोलि ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा हुँदैछ। साधारण सभा बिहान 7 बजे सुरु हुनेछ। 1 बजेपछि मतदान हुने निर्वाचन समितिले बताएको छ। निर्वाचनमा 45 जिल्ला सहितका 77 जना प्रतिनिधिले मतदान गर्नेछन्। एपीएफ क्लब मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 3-1 गोलले पराजित गर्दै दमक गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। 10 खेलाडीमा समेटिएको एपीएफको जितमा हरि कार्कीले ह्याट्रिक गरे। दमक बहुमुखी क्याम्पसको मैदानमा आज भएको क्वार्टर फाइनलमा एपीएफका लागि 11औं मिनेटमा हरिले पहिलो गोल गरेका थिए, तर 19औं मिनेटमा मदन भण्डारीका माप ओइलले गोल गर्दै खेल बराबरीमा ल्याए। 20औं मिनेटमा आदित्य चौधरी रातो कार्ड खाँदै मैदान बाहिरिएपछि एपीएफ 10 खेलाडीमा समेटियो, तर त्यसको फाइदा मदन भण्डारी एकाडेमीले उठाउन सकेन। 27औं मिनेटमा हरिले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई पुनः खेलमा फर्काए। दोस्रो हाफमा पनि खेलमा पूर्ण रूपमा हाबी भएको एपीएफले आफ्नो अग्रता कायमै राख्दा मदन भण्डारीले पुनरागमन गर्न सकेन। इन्जुरी समयमा हरिले ह्याट्रिक पूरा गरेपछि एपीएफ 3-1 को सहज जित हात पार्दै अन्तिम चारमा स्थान बनाउन सफल भयो। दोस्रो क्वार्टर फाइनल अन्तर्गत भोलि आयोजक दमक 11 र त्रिभुवन आर्मी क्लब बीच खेल हुनेछ। राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल पुलिस क्लबले न्यू डायमन्ड एकाडेमीलाई 3-1 सेटमा पराजित गरेको छ।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा पुलिसले न्यू डायमन्डलाई 25-12, 15-25, 26-24, 25-19 को सेटमा स्तब्ध बनायो। दोस्रो खेलमा साबिक विजेता एपीएफले जावलाखेल भलिबल प्रशिक्षण केन्द्रमाथि 25-5, 25-6, 25-7 को सोझो सेटमा जित निकाल्यो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा सञ्चालन भएको प्रतियोगिता वैशाख 25 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले 50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। स्थानीय स्तरमा राष्ट्रिय तथा विदेशी खेलाडी खेल्दा फुटबलका पारखीलाई छुट्टै आनन्द आउँछ। आफ्नै स्थानमा ए डिभिजनदेखि विदेशी खेलाडी आएर खेल्दा सङ्खुवासभामा भएको मेयर कपमा दर्शकको आकर्षण निकै बढ्यो। यसले खेलकुद प्रतियोगिता शून्य हुँदै गएको पूर्वी पहाडी जिल्ला सङ्खुवासभाको खेल गतिविधिमा समेत टेवा पुर्यायो।
स्तरीय मैदानको अभावमा सङ्खुवासभा बहुमुखी क्याम्पसको चौरमा आयोजित प्रतियोगितामा सहभागी अधिकांश क्लबले ए डिभिजन लिग तथा नाइजेरियन दार्जिलिङका खेलाडी झिकाएका छन्। पुरस्कार राशिको रकम र राष्ट्रिय स्तरका खेलाडीको सहभागिताले पनि पूर्वी पहाडी जिल्ला सङ्खुवासभाका फुटबल प्रेमीलाई उत्साही तुल्याएको छ।
एकदम उत्कृष्ट खेल प्रतियोगिता सञ्चालन भइरहेछ। यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूको सहभागिता छ। यो खेल हेर्न दर्शकहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। यो खेलमा स्थानीय खेलाडीहरूले पनि राम्रो प्रतिभा देखाइराख्नु भएको छ र राष्ट्रिय टिमको र अन्तर्राष्ट्रिय विदेशी खेलाडीहरूको पनि सहभागिता भइरहेको छ।
अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आएर यो सामान्य चैनपुर नगरपालिकामा हाम्रो गाउँघरको यो चाहिँ खेल मैदानमा एक नम्बर प्रदेश स्तरीय खेल हेर्न पाउँदा हामी सर्वसाधारणलाई खुसी लागेको छ।
प्रतियोगिता सानो भए पनि ठूलो पुरस्कार राशि र राष्ट्रिय स्तरका खेलाडी फुर्सदमा रहेकाले पनि सङ्खुवासभाका फुटबल प्रेमीले राष्ट्रिय स्तरका खेलाडीको कौशल दैलोमै हेर्न पाएका हुन्, जसका कारण प्रतियोगिता हेर्न दिन प्रतिदिन दर्शकको संख्या पनि बढेको छ।
खेल माध्यमबाट सिङ्गो एक नम्बर प्रदेशलाई को यहाँ ध्यान आकर्षण गर्ने, सिङ्गो राष्ट्रको ध्यान आकर्षण गर्ने र वास्तवमा विकास भनेको चाहिँ सिँचाइ खानेपानी मात्रै होइन, खेलले पनि दुनियाँलाई चिनाउन सकिन्छ। खेल पनि एउटा विकास हो।
सङ्खुवासभामा हुने खाँदबारी गोल्ड कप बन्द भएको बेला यो प्रतियोगिता नियमित हुन सके स्थानीय फुटबल खेलाडीलाई आफ्नो क्षमता देखाउने मौका मिल्नेछ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।